प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 भदौ 20 गते प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मन्त्रीहरू र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले सरकार गठनको 100 दिन अर्थात् 2081 कार्तिक 6 गतेसम्म गर्नुपर्ने प्रमुख काम र उपलब्धि तथा दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म गर्नुपर्ने काम र उपलब्धिबारे मन्त्री र मुख्य सचिवसँग कार्य सम्पादन सम्झौता गर्नुभयो। यसैगरी आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र उपलब्धिका विषयमा पनि ओलीले मन्त्रीहरूसँग सम्झौता गर्नुभएको थियो, जसमा सुरु गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाह सुधारका विषय समेटिएका थिए। सम्झौताको प्रतिवेदन त आयो, तर कमजोर कार्य सम्पादन हुनेहरूलाई न त कारबाही नै गरियो न सुधारका लागि सचेत।
वन तथा वातावरण मन्त्रालय यहाँलाई थाहै छ, प्राविधिक मन्त्रालय हो। यसले धेरै कामहरू गर्नुपर्ने हुन्छ र त्यो भएको हुनाले तर कार्य सम्पादन मूल्याङ्कन र सम्झौताका आधारमा हामीले गरेका कामहरूमा हामीले 100% त गर्न सकिएको छैन, यो नसकिने नै रहेछ। तर हामीले गर्न सक्ने जति मेहनतका साथ गरेका छौँ र हामीले सम्माननीय प्रधानमन्त्रीसँग गरेको कार्य सम्पादन मूल्याङ्कनमा हाम्रो मन्त्रालयले राम्रो मेहनत गरेको।
गत पुससम्मको प्रगति विवरणमा प्रधानमन्त्रीकै कार्यालय नै कार्य सम्पादनमा कमजोर देखियो। प्रधानमन्त्री कार्यालय र अन्य 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न सकेनन्। कार्य सम्पादनमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले 100% अङ्क ल्याउँदा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 80.55 अङ्क प्राप्त गर्यो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सबैभन्दा कमजोर देखिनुभयो। उहाँले 100मा जम्मा 7.9% अङ्क प्राप्त गर्नुभयो।
सुरुमा चाहिँ हाम्रो अलिक पर्फर्मेन्स चाहिँ कम हो कि जस्तो पनि देखिएको थियो, तर हामीले त्यसलाई सुधार्दै लग्यौँ, सुधार्दै लग्यौँ र कामहरू चाहिँ हामीले जे टार्गेट तोकेका थियौँ अथवा जे चाहिँ माइलस्टोन हामीले तोकेका थियौँ ती माइलस्टोनहरू पुरा गर्दै गयौँ। र अहिले समग्रमा वर्ष दिनको मूल्याङ्कन गर्दाखेरि चाहिँ हाम्रो विकासी मन्त्रालयहरू मध्येको सायद सबैभन्दा धेरै हो कि अथवा अरू मन्त्रालयको हामीले सुनेको छैन, 76.41% हाम्रो पुँजीगत खर्चको रिपोर्ट अर्थ मन्त्रालयले हामीलाई दिएको छ। त्यसले गर्दाखेरि खर्चको हिसाबले यदि त्यो भयो भनेदेखि स्वाभाविक रूपले काम पनि भए, काम नभए त खर्च त हुँदैन।
मन्त्रीहरूले तोकिएको मापदण्डमा न्यून अङ्क प्राप्त गर्दा समेत प्रधानमन्त्रीले दण्ड र कारबाहीको प्रक्रिया अघि बढाउन रुचि देखाउनु भएन, जसले गर्दा सरकारका मन्त्रीहरूको कार्यशैलीप्रति विपक्षी दलसहित सत्तारूढ नेपाली कांग्रेसका नेताहरूले समेत सदा आलोचना गरिरहे। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सरकारको काम कारबाही प्रभावकारी नभएको भन्दै चर्को आलोचना हुँदै आए पनि नेताहरू नाजवाब छन्।
अब 100% डिफेन्स गर्ने अवस्थामा चाहिँ म चाहिँ छैन है व्यक्तिगत, किनभने जति हाम्रो जुन अपेक्षा गरिएको थियो सबै मन्त्रालयको आफ्नो अब बजेटको हिसाबले पनि हेर्न सकिन्छ हैन, पुँजीगत खर्चको हिसाबले पनि हेर्न सकिन्छ। तर ओभरअल एज अ सांसद हेर्दाखेरि चाहिँ मैले 100% चाहिँ सबै मन्त्रालयले गरेको अवस्था छैन, किनकि बजेटको एक्सपेन्डिचरको हिसाबले हेर्दा बजेटै खर्च हुँदैन भने त्यो मन्त्रालयले चाहिँ 100% काम गरेको चाहिँ म मान्दिनँ, किनभने विकासको लागि बजेट चाहिन्छ। हेर्नुहोस् होइन, चालु खर्चलाई मात्रै मानेर भएन होइन, तलब भत्ता खुवायो भनेर ल चालु खर्चको सबै बजेट खर्च भयो र यो पूर्ण कार्य सम्पादन भयो भनेर त्यसलाई चाहिँ हामीले हेर्ने मापदण्ड त्यो चाहिँ होइन।
प्रधानमन्त्री ओलीले अघिल्ला कार्यकालमा समेत मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। त्यही सिको गर्दै तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले पनि 2080 साउन 25मा सबै मन्त्रीहरूसँग एक वर्षका लागि कार्य सम्पादन सम्झौता गर्नुभयो। त्यसपछि ओलीले पुनः कार्य सम्पादनको परम्परा निर्वाह गर्नुभयो। तर व्यवहारमा न सार्वजनिक प्रशासनमा सुधार भएको छ न मन्त्रीको काम गर्ने शैली।